प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक पश्चात नेताहरू बाहिरिँदै गरेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका कांग्रेस एमालेका शीर्ष नेताहरूको बैठक बसेको थियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक समाप्त भएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष तहका नेताहरूको बीचमा आज संसदको अवरोधलाई हटाउने विषयमा, संसदलाई प्रभावकारी बनाउने विषयमा, संसदमा थाती रहेका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने विषयमा 4 घण्टा छलफल भएको छ। छलफलमा नेकपा एमालेका तर्फबाट एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, नेपाली कांग्रेसका तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवा, कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, कांग्रेस महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूको सहभागिता रहेको थियो। गृहमन्त्री रमेश लेखक अनि ऊर्जा मन्त्री दीपक खड्का पनि उक्त महत्त्वपूर्ण बैठकमा उपस्थित थिए। दर्शकवृन्द, कांग्रेस र एमालेका शीर्ष तहका नेताहरूको बीचमा भएको बैठकले संसदलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित रहेर छलफल गरेका थिए नेताहरूले। नेताहरूले एउटा एउटा बुँदामा बुँदागत रूपमा छलफल गरेनन्, निर्णय नै ठ्याक्क पारित गर्ने गरी गरेनन्। तर संसदमा जुन किसिमले रासोपाले निरन्तर नाराबाजी गरिराखेको छ, यद्यपि उक्त नाराबाजीका बावजुद सरकारलाई मन लाग्यो भने सदनलाई जबरजस्ती पेलेरै भयो भने चलाएकै छ र सरकारलाई मन लागेन भने त्यही अवरोधलाई, त्यही विरोधलाई, त्यही नाराबाजीलाई देखाएर संसद बैठक स्थगित पनि गरेको छ। यो अवस्थामा कांग्रेस र एमालेका नेताहरू बैठकमा जुटे, छलफल गरे। यद्यपि दिउँसोसम्ममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड पनि उक्त भेटघाटमा सामेल हुने बताइएको थियो र भेटघाट प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हुने जानकारी दिइएको थियो। जुन भेटघाटमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको उपस्थिति हुने भनेर जानकारी गराइएको थियो। तर अन्तिम समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले म भ्याउँदिन भनिसकेपछि प्रचण्डको सहभागिता बेगर नै कांग्रेस र एमालेका नेताहरू छलफलमा जुटेको बताइएको छ। त्यसैगरी छलफलमा महत्त्वपूर्ण रूपमा दुई तीनवटा विषयमा केन्द्रित रहेर दलका नेताहरूले, सत्तारूढ दलका नेताहरूले छलफल अगाडि बढाएका छन्। त्यसमा पनि विशेष गरेर शिक्षा विधेयक असार 15 गतेभित्रै पारित गर्ने विषयमा छलफल केन्द्रित भयो। त्यस्तै निजामती सेवा विधेयकलाई पनि, सङ्घीय निजामती सेवा विधेयकलाई पनि टुङ्गोमा पुर्याउने विषयमा दलका नेताहरूको बीचमा छलफल भएको थियो। सङ्घीय निजामती सेवा विधेयकको विषयमा हामी एकछिनमा फेरि चर्चा गर्ने नै छौँ, विषय कहाँ अड्किएको छ भनेर। त्योभन्दा पहिला अर्को विषय भनेको जसरी संसद अवरुद्ध छ, दलका नेताहरूलाई मन पर्दा अवरुद्ध छ, मन नपर्दा फेरि जबरजस्ती पनि चलाइएकै छ र रासोपाले गृहमन्त्रीको राजीनामा अनि छानबिन समिति गठनको माग गर्दै निरन्तर नाराबाजी गरिराखेको छ, प्रदर्शन गरिराखेको छ, आन्दोलन गरिराखेको छ। यो विषयमा पनि छलफल केन्द्रित भएको बताइएको छ। त्यसैगरी अलिकति सङ्घीय निजामती सेवा विधेयकको विषयमा चर्चा गरौँ, जहाँ पुगेर विषयवस्तुहरू अड्किएका थिए, विषयवस्तुमा अल्पविराम लागेको थियो। त्यसैगरी कांग्रेस उपसभापति पूर्णबहादुर खड्काका अनुसार संसदमा विचाराधीन विधेयकहरूलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउने, फास्ट ट्र्याकमा अगाडि बढाउने, अझ छिटो छिटो अगाडि बढाउने अनि जुन समितिमा विचाराधीन रहेका छन्, समितिमा छन् जुन विधेयकहरू, ती समितिमा रहेका विधेयकहरूलाई पनि छिटो छिटो टुङ्ग्याएर अगाडि बढाउने विषयमा छलफल केन्द्रित थियो। त्यस्तै बजेटको कार्यान्वयनलाई प्रभावकारी बनाउने विषयमा पनि र नतिजामुखी परिणाममुखी ढङ्गले काम गर्ने विषयमा पनि छलफल केन्द्रित भएको थियो। दर्शकवृन्द, हामी निजामती सेवा विधेयकको विषयमा चर्चा गर्दैथ्यौँ। निजामती सेवा विधेयकको विषयमा निकै धेरै राजनीति भएको यत्र तत्र सर्वत्र छर्लङ्ग छ। वास्तवमा अघिल्ला दिनहरूमा रासोपाको नाराबाजीको बीचमा, रासोपाको विरोधको बीचमा पनि पेलेरै भए पनि बैठक सञ्चालन भएकै थियो, बजेटमाथिको छलफल चलेकै थियो। तर ठ्याक्क निजामती विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक कार्यसूचीमा हुनु र त्यही दिन पुरै टुङ्गाएर त्यसलाई ऐनको स्वरूपमा अगाडि बढाउने तयारी रहनु अनि रासोपाको सामान्य विरोधलाई देखाएर बैठक स्थगित गरिनु अनि बैठक पुनः सुचारू नहुनु, यसलाई कतिपयले संयोग मात्र माने, कतिपयले यसलाई षड्यन्त्रको रूपमा अर्थ्याएका थिए। र यो विषय किन पनि महत्त्वपूर्ण छ भने आज सङ्घीय निजामती सेवा विधेयकलाई छिट्टै पारित गर्ने भन्ने विषयमा पनि छलफल केन्द्रित भयो, जबकि शिक्षा विधेयक असार 15 भित्र पारित गर्ने भन्ने विषयमा छलफल भयो भने सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकलाई छिट्टो टुङ्गोमा पुर्याउने भनियो त त्यसको मिति भने तोकिएन। अब यो भोलिको संसद बैठकमा कार्यसूचीमा नपर्ने निश्चित नै भइसकेको छ। सभामुखले सबैलाई जानकारी गराइसकेका छन् कि अब यो भोलिको बैठकमा कार्यसूचीमा पर्दैन। तसर्थ सङ्घीय निजामती सेवा विधेयक अनिश्चित बनेको छ। र जुन शीर्ष तहका नेताहरूको बीचमा छलफल भयो त्यो लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र एमालेका मुख्य सचेतक महेश बर्तौला सहितका नेताहरूसँग समेत छलफल गरेका छन् सङ्घीय निजामती सेवा विधेयकका विषयमा। 2 वर्षे कुलिङ पिरियड प्रधानमन्त्रीलाई पटक्कै मन परेको छैन भन्ने छ र प्रधानमन्त्रीलाई दबाब दिएर मुख्य सचिवदेखि लिएर सचिवहरू लगायतका विशिष्ट तहका कर्मचारीहरू प्रधानमन्त्री अनि सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतका नेताहरूकोमा परेड खेल्दै निस्किएका दृश्यहरू धेरै पुराना भइसकेका छैनन्, यिनीहरू ताजै छन्। एकातर्फ कर्मचारीहरूको विरोध, अर्कातर्फ प्रधानमन्त्रीको असन्तोष, त्यो बीचमा पनि राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा 2 वर्षे कुलिङ पिरियडको प्रावधानसहित यो विधेयक पारित भयो। पारित भइसकेपछि संसदमा दर्ता पनि भयो, दर्ता मात्रै भएन, कार्यसूचीमा समेत पर्यो। त्यसले धेरैलाई झस्काएको छ, धेरैको निन्द्रा उडाएको छ। त्यो हिसाबले पनि यसमा केही चलखेल गर्न सकिन्छ कि, खेल्न सकिन्छ कि, चलाउन सकिन्छ कि भनेर पनि कुलिङ पिरियडमा खेल्नकै निमित्त केही समयका लागि रासोपाको विरोधलाई संसदमा रासोपाको विरोध देखाएर संसद बैठक स्थगित गरियो र त्यसपछि कार्यसूचीमा उक्त विधेयक पर्दै परेन। यसमा राजनीति भएको प्रश्न छ, तर यो विषयमा खुलेर छलफल नभएको, तर सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकलाई पनि छिट्टै टुङ्गोमा पुर्याउने विषयमा समेत छलफल भएको काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। दर्शकवृन्द, आजको बैठक यस हिसाबले पनि महत्त्वपूर्ण छ कि आजको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको पनि उपस्थिति रह्यो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले योभन्दा पहिला जब कुलमान घिसिङलाई हटाउने निर्णय भयो, उनलाई बर्खास्त गर्ने निर्णय भयो नेपाल विद्युत प्राधिकरणबाट, त्यसपछि हामीलाई अनावश्यक अनावश्यक काम गर्छ सरकारले, गर्न हुने काम गर्दैन, गर्न नहुने नहुने काम गर्छ, अनि हामीलाई साक्षीका रूपमा मात्रै त्यहाँ राख्ने गर्दछ, हामीले भनेका हाम्रा सुझावहरू लिँदैन अनि हामीलाई त्यहाँ साक्षीका रूपमा मात्रै राख्ने गर्छ भनेर असन्तुष्टि व्यक्त गर्दै उच्चस्तरीय राजनैतिक संयन्त्रका बैठकहरू बहिष्कार गर्दै आएका थिए काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। थापाले घोषणै त गरेका थिएनन् आफू उच्चस्तरीय राजनैतिक संयन्त्रबाट आउट भएँ भनेर, मैले त्यो जिम्मेवारी छाडेँ भनेर, तर उनले बैठक छल्न थालेका थिए, बैठकमा अनुपस्थित हुन थालेका थिए, बैठक बहिष्कार गर्न थालेका थिए। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा नै बैठकमा अनुपस्थित हुन थालेपछि राजनैतिक उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक निष्क्रिय भएको थियो। त्यसपछि शीर्ष तहका नेताहरूको बीचमा मात्रै छलफल हुन थालेको थियो र पछिल्लो समय यस्तो भेटघाटलाई उच्चस्तरीय राजनैतिक संयन्त्र भन्नुको सट्टा शीर्ष तहका नेताहरूको बीचको भेटघाट भन्ने गरिएको छ। तर आजको बैठकमा भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि सहभागी भएका छन्। उनको सहभागितालाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यस मानेमा कि उनी योभन्दा पहिला उच्चस्तरीय राजनैतिक संयन्त्रका बैठकहरू बहिष्कार गर्दै आएका थिए। आजको बैठकमा सरकारलाई प्रभावकारी बनाउने, यसको कार्यक्षमता अभिवृद्धि गर्ने लगायतका विषयमा पनि छलफल भएको थियो। यद्यपि नेताहरूले यो विषयमा खुलाएका छैनन्, तर बजेट पारित हुने बित्तिकै अर्थात् असार मसान्त लगत्तै नेपाली काङ्ग्रेसका मन्त्रीहरूको सेट नै परिवर्तन गर्ने तयारी समेत भएको छ। यसमा एमालेका पनि मन्त्रीहरू हेरफेर हुन्छन् र काङ्ग्रेसका पनि मन्त्रीहरू हेरफेर हुन्छन्। मन्त्रीहरू हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति रहेका छन्। तसैगरी मन्त्रीहरूको सेट परिवर्तन गर्ने विषयमा छलफल के कति भयो भयो भएन त्यो विषयमा नेताहरूले हामीलाई जानकारी गराएका छैनन्, तर तयारी मन्त्रीहरू हेरफेर गर्ने पनि छ। अब राजनीति कसरी अगाडि बढ्छ, भोलिको संसद बैठक कसरी अगाडि बढ्छ, भोलिको बैठकमा काङ्ग्रेस एमाले लगायतका सत्तारूढ दलहरूको के स्ट्यान्ड रहन्छ, माओवादी केन्द्रले के गर्छ र रासोपा अनि राप्रपाले के गर्छन्, त्यसतर्फ हाम्रो गहिरो ध्यान रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।